दर्शकहरू नमस्कार, हरिओम। हामीले यो श्रीमद्भगवद् गीता अध्याय 4 सत्सङ्ग गरिरहेका छौँ। कार्यक्रममा स्वागत छ सुप्रभात सर, हरिओम।
हरिओम नारायण सर।
यो सन्ध्याकालीन हाम्रो यो सेसनमा हजुरलाई स्वागत छ। यो हामीले अब हुन त कहिले बिहान गर्छौँ, कहिले दिनमा, कहिले सन्ध्यामा, होइन, जुन जुन समयमा मिल्छ, होइन। हाम्रो मुख्य ध्येय भनेको सत्सङ्ग गर्नु हो, होइन। अब आज हामी यो अस्ति हामीले 29 र 30 यो अपाने जुहति प्राणम प्राणे पान तथा परे, यो जुन मैले क्रियायोगको बारेमा पनि हजुरलाई कुरा गरेको थिएँ, हजुरले यो जुन सुषुम्ना नाडीको बारेमा पनि व्याख्या गरिदिनु भयो, होइन, इडा पिङ्गला सुषुम्नाको बारेमा। आज हामी 31 नम्बरको श्लोकमा जान्छौँ, अध्याय 4। हे कुरुवंश श्रेष्ठ अर्जुन, यज्ञ शेष भोग गर्नेहरू सनातन परब्रह्म परमात्मामा पुग्दछन्। यज्ञ नगर्नेको लागि यो मानव लोक सुख दिने छैन, परलोक कसरी सुख दिने होला रे?
हैन, अब यहाँ यज्ञशिष्टामृत भुजः यान्ति ब्रह्म सनातनम न अयं लोकः अस्ति अयज्ञस्यः कुतः अन्यः कुरु सत्तम। यज्ञको चर्चा भइरहेको छ। एकदमै एउटा रोचक बिन्दुमा हामी आइरहेका छौँ। भगवद् गीताको यो कर्मको निर्क्योल यसै अध्यायमा, यसै श्लोकहरूमा भइरहेको छ, वास्तविक कर्म के हो भनेर। अध्याय 2 मा उठाउनु भयो आसक्तिरहित कर्म गर्नु, कर्मको फलको तिमी अधिकारी छैनौ, मात्र कर्म गर्न तिमी अधिकारी छौ भनेर भन्नुभयो। अध्याय 3 मा आएर आसक्तिरहित कर्म, इन्द्रियले संयम गरेर गर्ने कर्महरू नै कर्म हो भनेर भन्नुभयो। त्यसपछि कर्म अकर्मको कुरा, विकर्मको कुराहरू गर्नुभयो। यहाँ आएर कर्म के हो भनेर भन्दा कर्म भनेको यज्ञ हो।
यज्ञ।
अध्याय 3 को 9 श्लोकमै भन्नुभएको थियो, कर्म भनेको चाहिँ यज्ञ हो, अरू चाहिँ कर्मबन्धन नपार्ने भनेर भन्नुभएको थियो। अब यहाँ निर्क्योलमा हामी फेरि रिक्याप गर्न खोज्दैछु म यहाँ अहिले चाहिँ कर्म चाहिँ नि हामीले 10-12वटा कर्म यज्ञको कुराहरू, कर्म भनेको यज्ञ हो, हैन। यज्ञ अर्थात् कर्म नो अन्यत्र लोकयम कर्म बन्धन, अरू कर्म चाहिँ नि बन्धनदायक हुन्छ, यज्ञ मात्र कर्म हो भनेर भन्नुभयो। अब कर्ममा अस्ति पनि हामीले भन्यौँ, हामीले द्रव्यमय यज्ञ, आत्मसंयम यज्ञ, इन्द्रिय संयम यज्ञ, हैन, ज्ञान यज्ञ को कुराहरू आयो। तिनीहरू यज्ञ चाहिँ नि के हो त, कर्म हुन्। वा यज्ञ त्यस्तो खाले यज्ञ कस्तो तरिकाले गरिन्छ भन्ने कुराहरू निकाल्नु। पहिला चाहिँ नि कर्मको कुरा गर्नुभयो, त्यसपछि यज्ञ भनेको कर्म भनेर भन्नुभयो। यहाँ आएर चाहिँ नि अनि यज्ञ भनेको के हो त फेरि भनेर देखाउनु भयो। अब यज्ञ भनेको हामीले अस्ति पनि फेरि रिपिट गरौँ हाम्रो सम्पूर्ण दर्शक महानुभावहरूलाई, साधक साधिकाहरूलाई कि यज्ञ भनेको यस धातुबाट आएको हो, हैन। यसको तिनवटा यसको अर्थ छ। एउटा छ भगवान्सँगको आराधना पूजालाई यज्ञ भनिन्छ, यसको अर्थ। अर्को दोस्रो नम्बरमा छ कि यस धातुबाट आउने चाहिँ समन्वय, जोडिनु, एक हुनुलाई पनि यज्ञ भनिन्छ। अर्को यज्ञ भनेको आहुति दिनु, समर्पण गर्नु, दान दिनुलाई पनि यज्ञ भनिन्छ, हैन। त्यसै अर्थमा अब यहाँ द्रव्यमय यज्ञको कुराहरू, द्रव्यमय यज्ञलाई फेरि रिक्याप गर्न खोजे, द्रव्यमय यज्ञ भनेको सम्पूर्ण कुराहरू चेतन बाहेक जति पनि जड पदार्थलाई द्रव्य भनेर मानिन्छ। त्यसका द्रव्य भनेको अर्थ पैसा मात्र भएन, हैन। यद्यपि द्रव्यको डाइरेक्ट अर्थ, सिधा अर्थ हुन्छ पैसा। कसैले हामीले पैसा दान गर्नु, पैसाले सेवा लगाउनु पनि द्रव्यमय यज्ञ हो। जस्तो कि स्कुल भवन बनाउनु, विभिन्न सेवामूलक क्रियाकलापहरू गर्नु, दुखी गरिबहरूलाई खुवाउनु, भण्डारा लगाउनु, सम्पूर्ण कुरा द्रव्यमय यज्ञमा पर्यो। इन्क्लुडिङ आफ्नो शरीर पनि जड भएको कारणले गर्दाखेरि यो पनि अर्को हो, मेरो होइन नि त, यसलाई पनि द्रव्यको रूपमा लिन्छ। यो शरीरले भ्याएसम्म अरूको सेवा गर्नु पनि द्रव्यमय यज्ञ मानिन्छ। मूलत अहिलेको मान्छेले द्रव्यमय यज्ञ भनेको पैसा दान गर्नुलाई मात्र द्रव्यमय यज्ञ भनेर भनेका छन्, होइन। त्यति मात्र होइन, यसको अलिकति विराट रूप, विराट स्वरूपमा हामी जानुपर्छ यसको अर्थमा। अब ज्ञान यज्ञको कुरा गऱ्यौँ हामीले, यो सत्सङ्ग, स्वाध्याय, यी सम्पूर्ण कुराहरू चाहिँ नि ज्ञान यज्ञमा पर्यो। हामीले कसैलाई ज्ञान बाँड्नु पनि ज्ञान यज्ञमा पर्यो, सत्सङ्ग गर्नु पनि ज्ञान यज्ञमा पर्यो। अब इन्द्रिय संयम र आत्मसंयम योगमा के अरे यज्ञमा पनि सम्पूर्ण आफ्नो इन्द्रियहरूलाई वशमा राखेर जहाँ जहाँ आफ्नो विषयहरू गएका छन् त्यो विषयबाट तानेर आफ्नो इन्द्रियको गोलोकको आफ्नो स्वरूपमा स्थित गराउनु जाँदछ, गरेर आफ्नो आत्मामा स्थित हुनुलाई चाहिँ नि आत्मा संयम वा इन्द्रिय संयम यज्ञ भनेर त्यो पनि यज्ञ नै हो। त्यसै मूलभूत कुरा आयो। फेरि अर्को हामीले अलिकति बढी व्याख्या गरेको चाहिँ नि प्राणको अपान, प्राणलाई अपान वायुमा, अपान वायुलाई प्राण वायुमा आह्वान गर्नु, आहुति गर्नु, त्यसले चाहिँ प्राणायामको प्राप्ति हुन्छ होइन।
हो।
हो, त्यसले चाहिँ एउटा सिद्धि मोक्ष प्राप्त गर्छ भनेर त्यो पनि यज्ञ हो। र त्यस कारण जति पनि क्रियाकलापहरू हामीले गर्छौँ, जुन कुरा दुईटा कुराहरू जोडिन्छ र त्यसले आत्मा साक्षात्कार गराउँछ भने वास्तवमा मूलत कर्म त्यही नै हो। आत्मा साक्षात्कार नगराउने कर्म वा अन्तस्करणलाई शुद्धि नगर्ने कर्मले चाहिँ हामीले कर्मबन्धनमा बाँध्छ। अब यज्ञ नै कर्म हो भनिसकेपछि आत्मसंयम किन आयो त? इन्द्रिय संयम किन आयो त? सेवादानको कुराहरू यज्ञ भनेको के द्रव्य यज्ञ भन्ने बित्तिकै सेवादानको कुराहरू आयो, अरूलाई सेवा गर्नुलाई। शरीर भनेको द्रव्य भनौँ जड हो, त्यसो अरूलाई सेवा गर्ने कुराहरू आयो। यी सबै कुराहरूले के देखाउँछ भने जति पनि हामीले यी सम्पूर्ण यज्ञहरूले अन्तस्करण शुद्धि गरेर अन्ततः ईश्वरको चिन्तन मनन निधिध्यासन र ईश्वरलाई चिनाउने बाटोमा लिएर जान्छ। यी सम्पूर्ण कुराहरू नै के हो त? यज्ञ हो। अब यहाँ अब बल्ल अब यो श्लोकमा हामी आयौँ। अब मलाई अलि लामो भूमिका बाँधेको जस्तो लाग्यो है,
हजुर, ठिक छ, चाहियो नि। होइन, यो त हाम्रो सत्सङ्ग हो, भूमिका होइन।
सत्सङ्ग होइन, कति राम्रो कुरा गर्नुभयो। किन भन्दाखेरि हामी अहिलेको रिक्याप नगरिकन फेरि चाहिँ श्लोकमा किन जाने, हतारिनु छैन हामीलाई होइन, बुझिँदैन।
बुझिँदैन नि, बुझिँदैन।
अब त्यसपछि अब यहाँ यो श्लोकमा आएर अब यज्ञको निचोड दिनुभयो। अब हेर्नुहोस् है, होइन, अब जो चाहिँ नि यज्ञबाट बचेको, जसले अनुभव गरेको छ होइन, अनि जो पुरुषले यज्ञ गर्ने पुरुषले यज्ञ नगर्ने पुरुषले यो लोकमा त के, यो लोकमा पनि सुख पाउँदैन र अर्को लोकमा पनि सुख पाउँदैन। तिनवटा कुरा यसमा छ। एउटा कुरा आयो चाहिँ यज्ञबाट बचेको अमृत पान गर्ने भन्ने कुराहरू आयो, सनातन परमात्माकोलाई प्राप्त गर्ने कुराहरू आयो यज्ञबाट बचेको होइन त। त्यो श्लोकले यता फेरि नेपालीबाट पढ्नु देख्दा
यो हे कुरुवंश श्रेष्ठ अर्जुन, यज्ञ शेष भोग गर्नेहरू सनातन परब्रह्म परमात्मामा पुग्दछन्।
हो होइन। अनि अर्को अर्को अर्को
अनि यज्ञ नगर्नेको लागि यो मानव लोक सुख दिने छैन, परलोक कसरी सुख दिने होला? यज्ञ नगर्नेको लागि भनेर हजुरले भनेको ठिक छ, सही हो।
अब यज्ञ गर्नेहरूलाई यज्ञ गर्नेहरूको दुईटा कुरा एकदम इन्ट्रेस्टिङ कुरा छ। म यही कुरामा म पोइन्टमा आउनु खोज्दै थिएँ म।
हजुर।
त्यसपछि यी यज्ञका प्रकारहरू भए। अब यी यज्ञका प्रकारहरूमा जसले अब यी यज्ञ गर्छन्, जुन कुनै यज्ञ गर्छन् त्यसबाट बचेकाले परमात्मा प्राप्त गर्ने भए। बचेको भने के हो त? यज्ञबाट बचेको भने के होला त? इन्ट्रेस्टिङ छ यो कुरो,
यज्ञबाट बचे,
यज्ञबाट बचेको त्यही कुरो छ होइन त त्यहाँ।
हो, यज्ञ शेष भोग गर्नेहरू,
अब यज्ञ शेष भनेको यज्ञबाट बचेको
यज्ञ शिष्टामृत भुज, हो सनातन,
होइन, यज्ञबाट बचेको भनेको अब जब हामीले यज्ञ गर्ने भनेको के हो त भन्दाखेरि हामीले कुनै पनि कुराहरू दान दिने, ईश्वरलाई अर्पण गर्ने वा ईश्वरसँग एक हुने होइन। द्रव्यमय यज्ञ भनेको अरूको सेवा गर्ने, अरूको सेवा गर्दाखेरि त वास्तवमा के हुन्छ, के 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 कुरा बच्छ त?
आफ्नै सेवा भयो,
सेवा गर्दा खास जान त हाम्रो द्रव्य पैसा जान्छ, शक्ति जान्छ नि, तर बच्छ के भन्दाखेरि हाम्रो पुण्य बच्छ, हाम्रो अन्तःकरण शुद्धि हुन्छ र बचेको भनेको ईश्वर बच्छ लास्टमा, अन्तिममा परम तत्त्व बच्छ, सत्य बच्छ।
ऊर्जा गयो। ए परम त पापहरू पखालियो, पापहरू पखालियो, पखालियो।
प्राणायाम गर्दाखेरि पाप पखाल्ने जुन कुराहरू विकार छ, अज्ञान पखालेर अन्तिममा बचेको कुराले उसले परमात्मा प्राप्ति गर्छ भन्नुभयो।
ए
कति राम्रो कुरो छ। अब यसबाट पनि कर्मको कुराहरू ठ्याक्कै बुझिन्छ, कर्म के हो भनेर बुझिन्छ। अब त्यस्तो यज्ञले जुन कुरा अन्तिममा ईश्वर प्राप्त गर्ने चिज मात्र अब कर्म भनेर हामीले बुझ्नु पर्यो।
ए
यो श्लोक कर्मबाट होइन के अरे यज्ञबाट बचेकोले परमात्मा प्राप्ति, परब्रह्म परमात्माको प्राप्ति गर्छ बचेको। जस्तै प्राणायाम गर्दाखेरि प्राणलाई अपान वायुमा आहुति दिइन्छ, अपानलाई प्राणवायुमा आहुति दिइन्छ। लास्टमा के बच्छ? प्राणायाम गर्दा गर्दा हाम्रो कुम्भक हुन्छ, मन स्थिर शान्ति हुन्छ, लास्टमा ईश्वर बच्छ होइन।
भन्नुभयो।
अब ज्ञान यज्ञमा के हुन्छ, हामी ज्ञान बाँड्छौँ अरूलाई, ज्ञानमा यज्ञमा सत्सङ्ग गर्छौँ। अहिले हामी यति सत्सङ्ग गर्दाखेरि पनि मलाई लाग्छ हामीलाई आनन्दको ऊर्जा बगिरहेछ, मेरो मात्र बगिरहेछ, मन शान्त भइरहेको छ,
सही हो। चित्त सफा हुन्छ,
चित्त शान्त भइरहेको अवस्था छ। अब हामीले दिएको शरीरको ऊर्जा, हाम्रो ज्ञानको जुन हामीले सेयरिङ एक आपसमा गरिरहेको बाट अन्तिममा के बच्छ? शान्ति बच्छ। शान्ति भनेको आनन्द भनेको भगवानको अर्को रूप हो।
शान्ति।
त्यस कारणले गर्दाखेरि अन्तिममा के बच्छ त? ईश्वर बच्छ। यस्ता ज्ञान यज्ञबाट, यस्तो द्रव्य यज्ञबाट, यस्तो आत्मसंयम। अब आत्मसंयम इन्द्रिय संयमबाट के बच्छ त अन्तिममा? हाम्रो जति पनि एउटा कुरा भनौँ, सबभन्दा ठुलो एनर्जी खर्च केमा हुन्छ?
काम, क्रोध, लोभ।
हाम्रो मन चल्दाखेरि एनर्जी खर्च भइरहेको हुन्छ। त्यस कारणले भनिन्छ नि, शरीर माइन्ड चाहिँ हाम्रो कति ग्राम मात्र छ अरे क्या, तर सबभन्दा बढी चाहिँ नि यो हाम्रो दिमागको ब्रेनले बढी खाइरहेको छ अरे क्या ऊर्जा चाहिँ हाम्रो खाएको शक्तिको सबभन्दा बढी ऊर्जा चाहिँ नि शरीरले भन्दा नि, मुटुले फोक्सोले भन्दा नि ब्रेनले बढी खाइरहेको हुन्छ अरे क्या।
ए ब्रेन।
किन त्यति धेरै मन चलेपछि त्यति एनर्जी खाइरहेको हुन्छ। इन्द्रियहरू खुल्ने बित्तिकै, आँखा खुल्ने बित्तिकै शक्ति गयो। आँखा किन चिम्मा गर्नु?
हो।
शक्ति सञ्चय गर्नलाई। भनेपछि अब इन्द्रियहरू होइन, अब जस्तो कि के रहेछ अरे, रूप, रस, गन्ध, स्पर्श होइन, यी पाँचवटै विषयहरूबाट आफ्नो इन्द्रियलाई आफ्नो ठाउँमा रोकेर राखेर मनलाई शान्त पार्नु भनेको के हो त? ईश्वर प्राप्त गर्नु हो। यो आत्मसंयम यज्ञ वा इन्द्रिय संयम यज्ञ भनेर भनियो
एउटा साधकले त सबै यज्ञ गर्नुपर्ने रहेछ है, किनभने अब सबै यज्ञ गरिरहेको हुन्छ नि एउटा साधकले, ज्ञान यज्ञ पनि, तपाईँको प्राणायाम पनि, सत्सङ्ग, स्वाध्याय, सेवा भनेपछि त सबै एउटा साधकबाट त भइरहेको हुन्छ नि
होइन। त्यस्तो स्वतः भइरहेको छ।
है।
कर्ममय यज्ञ जस्तो कि अब हामी यसमा, अब यसमा प्रवृत्ति मार्ग, निवृत्ति मार्ग, फलाना यसो गर्यो, फलाना यसो गर्यो, हामी विभिन्न गुरुहरूलाई अब यसबाट निक्लो हुन्छ। शिवपुरी बाबाले के गर्नु भएन? ज्ञानमय यज्ञ गर्नुभयो, आत्मसंयम यज्ञ गर्नुभयो, भनेपछि त्यो पनि कर्म भन्ने कुरो बुझ्यो नि त।
कर्मयोग।
इन्द्रिय संयम यज्ञ गर्नुभयो, भयो कि भएन त? होइन, भलै उहाँले के छ त अब शक्तिले कसैको उसलाई सेवा गर्नु भएन होला, हस्पिटल स्कुल खोलिदिनु भएन होला, त्यो आफ्नो ठाउँमा रह्यो। तर सबभन्दा ठुलो यज्ञ के हो? फेरि यसमा फेरि पछि बिस्तारै आउँछ, द्रव्यमय हुँदा कुन यज्ञ ठुलो हो भन्ने कुराहरू बिस्तारै यसमा आउँछ।
ए ए ए
अब मैले यसमा फेरि अर्को यसकै श्लोकको अर्को लाइनमा गएँ म। त्यसपछि अब यज्ञ गर्नेवाला एक जसले यज्ञ गर्छ भनेको के त?
हस्,
त्यसले त यो लोकमा सुख पाउँछ पाउँछ, तर जसले यज्ञ गर्दैन न यो लोकमा सुख पाउँछ न अर्को लोकमा सुख पाउँछ।
पायो। सुख भयो।
निर्कल गरिदिनु भयो। अब हामी आजबाट सम्पूर्णलाई, मित्रहरूलाई, साथीहरूलाई कर्ममा कुनै पनि दुविधा नराख्नु है। यो ऊ नभन्नु। कर्म भनेको के हो भने कर्म भनेको यज्ञ। यज्ञ भनेको के हो त? 10-12वटा यज्ञको कुराहरू अध्याय 4 पढौँ हामीले होइन, करिब करिब यो 31 अध्याय 30 श्लोकसम्ममा होइन, अध्याय 4 को यज्ञको वर्णन गरेपछि कस्तो कस्तो यज्ञले के के गर्छ भनेर, र जुन यज्ञले परमात्मा अन्तिम शेषमा परमात्मा प्राप्ति गराउँछ त्यो कर्म भयो, त्यो बाहेक अरू कर्मले चाहिँ नि कर्म बन्धनमा पार्ने भयो।
भएन।
र त्यस्तो जसले कर्म गर्दैन, अब जसले त्यस्तो यज्ञ गर्दैन, यो जन्म पनि उसको बेकार छ, ऊ जन्म पनि उसको बेकार छ।
हजुर।
यतिमा हामी टक्क क्लियर हौँ ल।
सही, एकदम।
के कुरा अस्पष्ट छ यसमा प्रभु?
छैन छैन, यसमा छैन। अब अर्कोमा जान्छु म, 32 नम्बरको श्लोकमा। यस प्रकार धेरै किसिमका यज्ञहरू वेदको वाणीबाट विस्तारपूर्वक भनिएका छन्। उनीहरूलाई सबै यज्ञलाई कर्मजन्य जान, यसरी जानेर कर्मबन्धनबाट मुक्ति हुन्छौ। एवं बहुविधा।
एवं बहुविधा यज्ञ वितताः ब्रह्मणः मुखे कर्मजान विद्धि तान सर्वान् एवं ज्ञात्वा विमुच्यसे हैन। अब सम्पूर्ण कर्महरू चाहिँ नि वेदको बाणीले कर्महरूको कुराहरू गरेको छ, सब विस्तारपूर्वक भनेको छ। अब यहाँ त केही यज्ञहरू छ, कति कति यज्ञहरूको अझै छ भनेर भनेको छ। अब जस्तै अब वेद भन्ने बित्तिकै हाम्रो वेदमा कर्मकाण्ड, ज्ञानकाण्ड र उपासना काण्डलाई विभाजन गरिदिएको छ होइन।
उपासना काण्ड।
80,000 मन्त्र कर्मकाण्ड, 20,000 चाहिँ उपासना र ज्ञानकाण्ड भनेर भनेको छ होइन। अब अध्याय 2 पनि हामीले पढ्यौँ नि हामीले होइन, यो श्लोकमा आयो नि, वेदले चाहिँ के छ त हामीलाई स्वर्गसम्म लाने कुराहरू गर्छ, सुखका कुराहरू गर्छ, तर आनन्दको कुरा गर्दैन, परम तत्त्वको कुराकानी गर्दैन। वेदका कतिपय वाक्यहरूले हामीलाई लोभ्याउँछ।
तिमी त्यसमा नफस, होइन? त्यो स्पष्ट रूपले अध्याय 2मा त्यो भनेको छ है त्यो कुरा है।
आएको छ।
पहिला पनि हामीले होइन, यो अर्थ के छ भने एउटा छ ब्रह्म के अरे ब्रह्मलोकसँग लिएर जाने होइन, जहाँ गएर फेरि त्यो सुख भोग पुण्य गरेर फेरि फर्किनुपर्छ। हामीले कति कर्महरू छ, जस्तै कि हामीले मेरो काम सफल होस् भनेर हामीले विभिन्न सङ्कल्पहरू गरेर बलि प्रथा पनि त्यहीसँग जोडिन्छ होइन। यस्ता क्रियाकलापहरू पनि गरिएको देखिएको छ।
सकाम कर्महरू।
वा आफ्नो चाहिँ इन्द्रिय सुख भोगको लागि, मेरो आफन्तको लागि, मेरो र मेराका लागि होइन गर्ने सुख भोगले पनि एक खालको के त एक खालको सुख पुऱ्याउँछ, तर के गर्दैन त भन्दाखेरि त्यसले अनन्तको त्यो ईश्वरसम्म लिएर जान सक्दैन। ईश्वरसम्म लिएर जान सक्ने यज्ञ भनेको निष्काम कर्म नै हो। निष्काम कर्म योगले मात्र चाहिँ हामीलाई ईश्वरसम्मको साक्षात्कार गराउँछ। त्यो यज्ञ मात्र चाहिँ नि कर्मबन्धन गराउँदैन, नत्र अरू यज्ञ अरू कर्महरूले चाहिँ कर्मबन्धन गराउँछ भनेर यो श्लोकमा इङ्गित गरियो होइन।
यहाँ कति अब पण्डितहरूले चाहिँ वेदको बाणीबाट विस्तारपूर्वक भनेका छन्। अनि वेदले भनेको जस्तो सबै यज्ञलाई चाहिँ कर्मजन्य जानेर गर्दाखेरि चाहिँ कर्म बन्धनबाट मुक्ति हुन्छ भनेर पनि कति पण्डितहरूले व्याख्या गर्नुहुन्छ नि। जुन वेदले भनेको कुराहरू पितृ हो यताउति कर्मकाण्ड जुन उपासना होइन गर्दै गएर पनि मुक्ति हुन्छौ भनेर पनि कतिले व्याख्या गरेको सुनिन्छ है। यो चाहिँ फेरि
हो। अब त्यो अध्याय 2मा हामीले अघि अध्याय 2मा अलरेडी भगवान कृष्णले भन्नुभएको छ कि वेदका चाहिँ नि लोभ लाग्दा होइन बानीहरूले तिमीलाई लोभ्याउँछन् होइन।
गरे।
वेद बादरता भन्ने त्यो श्लोक छ है। त्यो श्लोकहरूले चाहिँ नि स्वर्गको द्वारसम्म तिमीलाई लिएर जान्छ, तर पुण्य खत्तम भइसकेपछि फेरि चाहिँ नि कहाँ आउँछ त यो यसै यो पृथ्वीमै आउनुपर्छ वा मर्त्यलोकमै आउनुपर्छ, जहाँ जन्म र मृत्यु हुन्छ।
भनिया त्यो पनि भनिएको छ।
जस्तै अब देवताहरू पनि भनौँ न मनुष्य जन्म पाउनको लागि लालायित हुन्छ, किनभने त्यहाँसँग गएर त हामीले सुख भोग्ने मात्र कुरो रह्यो, सुख भोगी पुण्य भोगेपछि फेरि आउनु त यसमा आउनुपर्छ भनेको।
हो। छैन।
अब त्यो लोक त्यहाँ छ कि छैन, कहाँ छ के छ भन्नुपर्दा पनि अहिले पनि कुनै हिसाबले हामीले हामीभित्र यो स्वस्थ शरीर दिनुभएको छ, मन चित्त बुद्धि सबै कुराहरू स्वस्थ दिनुभएको छ भने अहिले पनि हामीले पुण्य भोगिरहेको हो।
छ।
यो पुण्य यदि हामीले ईश्वरतिर नलगिकन फेरि क्षणिक सुख भोग इन्द्रिय भोगको लागि गर्छौँ भने त्यो चाहिँ नि के हो त फेरि क्षणिक हुन्छ, पुण्य खत्तम हुन्छ अनि फेरि हाम्रो यात्रा फेरि त्यही जन्म मरण जन्म मरण हाम्रो भइरहन्छ।
क्षणिक।
तर वेदले भनेका सम्पूर्ण शारीरिक क्रियाद्वारा इन्द्रिय संयम, मन संयम होइन, अनि त्यसपछि यी सम्पूर्ण प्राणायाम ज्ञान यी सबैले होइन हामी अनुष्ठानपूर्वक हामीले कर्म गर्दै गयो होइन, जुन विदित छ जुनले भनेका यज्ञ कर्मद्वारा अन्तस्करणलाई मन बुद्धि चित्त अहङ्कारलाई शुद्ध गरेर ईश्वरतिर जाने मार्गलाई हामीले अप्नायौँ भने चाहिँ नि हामी कर्मबन्धनमा हामी कहिले पनि पर्दैनौँ
कति।
भनेर श्लोकमा भन्यो।
हस्, म अर्को 33औं नम्बरको श्लोकमा जान्छु। हे तपस्वी अर्जुन, द्रव्यद्वारा सम्पन्न गरिने यज्ञभन्दा ज्ञान यज्ञ श्रेष्ठ हुन्छन्। सबै कर्म पदार्थ सबै ज्ञान अथवा तत्त्व ज्ञानमा लीन हुन्छन्।
अब यहाँ आएर अब कर्म अब यज्ञको निर्कल गरेर
निर्क्योल दिनु हो।
निर्कल गरेर होइन त, अघि पनि हामीले यही कुरा गरेका थियौँ होइन। श्रेयान द्रव्यमयात् यज्ञात् ज्ञान यज्ञ परन्तपः सर्वं कर्म अखिलं पार्थ ज्ञाने परिसमाप्यते होइन। अब अघि हामीले कुरा गर्यौँ मुख्यतः दुईटा यज्ञको कुराहरू यहाँ गर्नुभयो, द्रव्य यज्ञ र ज्ञान यज्ञको कुराहरू आयो। अघि त हामी कति यज्ञको कुराकानी गर्दै थियौँ हामीले होइन। हामीले अब द्रव्य अब मूलत हामीले यज्ञ गरेको वा कर्म गरेको देखेको पनि हामीले शरीर लगायत अर्थले पैसाले कसैको सेवा कुनै शुभ कर्म क्रियाहरू कामहरू गरेको पाइएको छ छैन होइन। अब जस्तो कि यति मैले दान गरेँ, मैले यति स्कुल यति भवन यावत कुराहरू मैले बनाइदिएँ भने त्यो अहङ्कार रहित गरेर गर्दाखेरि मात्र फल पाइन्छ, अहङ्कार राखेर मैले गरेको भन्ने त कुरा त्यहाँ हुँदैन। त्यो अवस्था भनेको त एकदम अस्ति पनि हामीले कुरा कर्मयोग कतिखेर मात्र हुन्छ त, हामी मुक्त अवस्था भएपछि मात्र कर्मयोग, रियल कर्मयोग हुन्छ वास्तवमा।
मात्रै। सही हो, सही
त्योभन्दा अगाडि त हाम्रो कर्मयोग त हुन्छ, तर सिद्धिको लागि, अन्तःकरण शुद्धिको लागि मात्र भइरहेको हुन्छ, होइन?
सही हो।
मैले गरेँ भन्ने बित्तिकै त त्यहाँ म कर्ता भाव आयो, म भाव आयो, म भाव कर्ता भाव आउन्जेलसम्म होइन त्यो परोपकारी काम शुद्ध हुँदैन।
आइहाल्यो।
यद्यपि सत्वगुणको अवस्था हो, त्यो एउटा क्रिया वा प्रक्रिया हो अगाडि बढ्नको लागि, किनकि म राखेर
खुड्किलो चढ्ने अवस्था हो, खुड्किलो चढ्ने अवस्था हो।
खुड्किलो चढ्ने अवस्था मात्र हो, होइन? त्यो हिसाबले गर्दाखेरि अब यहाँ भगवान् कृष्णले भन्नु पर्यो कि होइन, अब द्रव्यमय भनेको द्रव्यमय यज्ञको अपेक्षा चाहिँ नि श्रेष्ठ कुन यज्ञ हो त? फेरि अब ज्ञान योग श्रेष्ठ हो, ज्ञान यज्ञ श्रेष्ठ हो भनेर भनिदिनु भयो।
ज्ञानमै गएर
अब ज्ञान यज्ञ भनेको के हो? अब ज्ञान यज्ञमा आयो कि ब्रह्मचिन्तन, अन्त संस्कृतिको लागि आत्मा संयम, इन्द्रिय संयम, प्राणायामहरू, स्वाध्याय, यी सम्पूर्ण स्वाध्याय पनि हामीले अघि भन्यौँ नि, यी सम्पूर्ण चाहिँ ज्ञान यज्ञमै पर्छ तपाईँको फेरि, होइन?
भन्यो।
भनेपछि ब्रह्मचिन्तन गर्नु वा ईश्वर चिन्तन गर्नु, मुक्तिको लागि ढोका ढकढकाउनुको लागि, चित्त शुद्धिकरण, अन्तःकरण शुद्धिकरणको लागि जति पनि क्रियाकलाप गरिन्छ, होइन, स्वाध्याय, गुरु समर्पण, ईश्वर समर्पण, प्राणायाम, योग, ध्यान, साधना, होइन, आत्मसंयम, इन्द्रिय संयम, यी सम्पूर्ण क्रियाहरू योगमा परे र यही मात्र योग श्रेष्ठ हो है। तर यहाँ के छ त भनेको चाहिँ नि अरूलाई चाहिँ सेवा गर्नु, कुनै बिल्डिङ बनाउनु, के के गर्नु, के के गर्नु भन्दा यो श्रेष्ठ भनेर अब न्युट्रल गरिदिनु भयो। अब जगतमा त अहिले पनि मान्छे धेरै अन्यलमा छ नि त, केले कुन कर्म हो, कुन कर्म ठिक, कुन कर्म बेठिक हो त, होइन? अब अहिले कुनै मान्छे, साधारण मान्छेले मलाई कति सुनेको छु, धर्म भनेको के हो र? धर्म भनेको सठिक जवाफमा धर्म भनेको अरूलाई नरुवाउनु र सके जतिको अरूको सेवा गर्नुलाई धर्म मानेको छ। परोपकार के भने एउटा छ नि, एउटा होइन,
परोपकार पुण्याय पापाय परपीडनम।
भन्ने नै त्यही धर्मको व्याख्या छ, परोपकार पुण्य
श्रीमद् भागवत महापुराणको सारै त्यही भनेको छ।
भनेर भन्नेको छ। अब यसले के भन्यो त, यसले त के भन्यो त, त्यो चाहिँ द्रव्यमय यज्ञ मात्र हो। त्यतिसम्म भन्दाखेरि पनि शरीरले गरेर अरूलाई सेवा गर्नु होइन त, सबभन्दा ठुलो यज्ञ त के छ त? आत्मसंयम यज्ञ रहेछ। ज्ञानले ईश्वर चिन्तन गर्नु रहेछ, आत्मसंयम गर्नु रहेछ, स्वाध्याय रहेछ, ईश्वर चिन्नु रहेछ, शास्त्र अध्ययन गर्नु रहेछ, जुन त्यो यज्ञ ठुलो भयो, फेरि ज्ञान यज्ञ ठुलो भयो, होइन? अब परोपकार पुण्य होइन, पुण्य होइन, अरूलाई उपकार गर्नु चाहिँ पुण्य हो। हो, यो त पहिलो खुड्किलो हो।
पहिलो हो, सही हो,
त्यो नभइकन फेरि ज्ञान यज्ञमा आउन सक्दैन मान्छे हो।
आउनै सक्दैन। हो, सही हो,
त्यस कारणले गर्दाखेरि यसको पनि त्यति नै ठुलो महत्त्व छ। फेरि हामी एउटा क्लास त होला नि पक्कै पनि अध्यात्मको पनि, अरूलाई उपकार गरेर, अरूलाई सेवा गरेर, अरूको चित्तलाई होइन नरुवाइकन, अनि चित्त शुद्धि भएपछि मात्र ऊ ज्ञान यज्ञको लागि के हुन्छ त?
महत्त्व छ, सही हो। परिपाक, परिपाक हो, तयारी।
तयारी हुन्छ, परिपाक हुन्छ, तयारी हुन्छ, म्याचुरिटी आउँछ उसको अध्यात्म, उसको धर्ममा। त्यसैले पहिलो खुड्किलो हो, जहिले पनि इम्पोर्टेन्ट नै हुन्छ फेरि।
क लेख्न आउन नआउने मान्छेलाई त पहिला क लेख्नै सिकाउनु पर्यो नि, एकैपटक शब्द निबन्ध प्याराग्राफ लेख्न भन्दा होइन।
हो, त्यस कारणले गर्दाखेरि चाहिँ नि भगवान् कृष्णले यदि इम्पोर्टेन्ट थिएन भने द्रव्यमय यज्ञको कुरा त आउँथेन। द्रव्यमय यज्ञ त पहिल्यै आएको छ, सुरुमा आएको छ जस्तो लागेको छ मलाई, होइन? खैर जे होस्, र यसरी अब हामीले बुझ्यौँ कि कर्म भनेको यज्ञ हो, यज्ञ भनेको आत्मा संयम, इन्द्रिय संयम।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।